नमस्कार साथीहरू है, म मुकेश पौडेल, म फेरि पनि आएको छु है तपाईहरुलाई तत्त्व ज्ञान लिएर। यो भिडियोको टाइटल छ हामीले कृतज्ञ, हामी आभारी हुने। अघि मैले भनिहालेँ, अघि हामी यो भिडियोको टाइटल पहिला भिडियोको टाइटलतिर जान्छु। हाम्रो आभारी हुने र कृतज्ञ हुने हाम्रो कर्तव्य हो है। अगाडिको भिडियोमा मैले कर्तव्य के हो भनेर भने है, तपाईले हेर्न मन लाग्यो हेर्नु, नहेर्न मन लाग्यो नहेर्नु। यो भिडियो भनेको आभारी हुनु नै हाम्रो कर्तव्य हो र किन है तपाईहरुलाई गरिराखेको, तर म तपाई भ्रमित भएर हराएकोमा बाटो देखाउन खोजिरहेको छु तपाईलाई है। अब कृतज्ञ हुनु, आभारी हुनु हाम्रो कर्तव्य हो है। कर्तव्य, अघि कर्तव्य भने अब कृतज्ञ हुनु र आभारी हुनु नै हाम्रो कर्तव्य हो। अब हामीलाई जन्म दिएको भगवानले हो है, सृष्टि गर्नुभएको भगवानले, जीवन दिनुभएको भगवानले। हामी आत्मा हौँ, हामी भगवानको सन्तान हौँ है। आत्मा हौँ, हामीलाई जानु छ स्वर्ग। स्वर्गको 27 तह भगवानले रेडी पारेर राखिदिनु भएछ। अनि हामीले तपाईलाई कसैले पनि जीवनमा है, तपाईलाई कसैले पनि जीवनमा तपाईलाई कसैले गयो बाटा हिँड्दै हुनुहुन्छ अथवा कहीँ जानुभएछ, छिमेकीले तपाईलाई सहयोग गर्यो अनि तपाईको मनमा के आउँछ, कृतज्ञ हुने, आभारी भएर छिमेकी धन्यवाद भन्नुहुन्छ मनमा नै है। मुखले नभने पनि कतिले अलि कति आजकलका जमाना पहिला पहिलाको मान्छेले मुखले भन्न जान्दैनन्, आजकलका जमाना पढे लेखेका छन्, thank you भन्न जानेका छन्, धन्यवाद भन्न जानेका छन्। कसैले तपाईँलाई 100 रुपियाँ दियो, 1000 रुपियाँ दियो भने धन्यवाद भन्नुहुन्छ, मुसुक्का हान्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ है। त कसैले लाख रुपियाँ दियो भने त त्यसलाई त झनै धन्यवाद भन्नुहुन्छ। 100 करोड दियो भने त तपाईँको खुट्टै ढोग्नुहुन्छ, त्यसको जय जयकार गर्नुहुन्छ। सुन्नु है राम्रोसँग, मैले फेरि आँखा खोलेछु तपाईँको है। करोड रुपियाँ दिनुभयो, तपाईँ 1 लाख दिनुभयो त्यसको जय जयकार गरेर हिँड्नुहुन्छ होइन। अनि 1 करोड दियो भने त्यसको खुट्टै ढोगेर त के गर्नुहुन्छ, खुट्टो ढोगेर त्यसलाई चाहिँ दिनभरि त्यसको जय जयकार गर्नुहुन्छ। 10 करोड दियो भने त तैँले त मेरो जीवनै बनाइदिइस्, मेरो जीवनै बनो, मेरो जीवन बनो भन्नुहुन्छ है। 10 करोड दियो भने त्यसले 20 करोड दियो भने तपाईँलाई अझ 20 करोड दियो भने 50 करोड दियो भने त के गर्नुहुन्छ भने ए तैँले त मलाई यस्तो दिइस् कि अब त म तेरो जीवनभरि सेवा गर्छु भन्नुहुन्छ है तपाईँले। यदि तपाईँले त्यसो भन्नुहुन्छ भने अनि श्रीमती बिहा गरेपछि श्रीमतीप्रति श्रीमतीले आनन्द दिई भनेर तपाईँ आभारी व्यक्त गर्ने, मेरी श्रीमतीले मलाई माया आनन्द दिइछे, मेरी श्रीमती नै हो, मलाई त माया गर्ने, लोग्नेलाई बिहा गरेपछि तपाईँलाई फेरि लोग्नेले हो मलाई आनन्द दिने, त्यही भएर लोग्नेप्रति म कृतज्ञ छु, आभारी छु भनेर मनमा नै त thank you भन्नुभएको हुन्छ। मजाले सेक्स गर्छ अनि सेक्स गर्दा आनन्द आउँछ होइन। अनि सेक्स गर्दाखेरि तैँले नै हो मलाई आनन्द दिएको, मेरो लोग्ने त भनेर च्वाम्म मुही खानुहुन्छ होला नि होइन र, च्वाम्म मुही खानुहुन्छ, मुही खान त त्यति आनन्द आउँछ होला। श्रीमतीलाई पनि च्वाम्म मुही खानुहुन्छ होला होइन, आनन्द आउँछ। यो मलाई श्रीमती आनन्द दिने, त्यो आनन्द दिने श्रीमतीले होइन, त्यो भगवानले तपाईँलाई बनाउनु। तपाईँ आत्मा हो, हेर्नुहोस्, तपाईँ आत्मा हो, तपाईँको अस्तित्वै छैन, तपाईँलाई भगवानले अस्तित्व दिनुभएछ र तपाईँले त्यो अस्तित्वको अनुभव गर्न पाउनुभएछ। यो सबै बनाइदिनु भएछ र तपाईँले त्यो अनुभव गरेर आनन्द लिने हो, बुझ्नुभयो नि। सबै भगवानले बनाइदिनु, आनन्दको स्रोत चाहिँ भगवान हुनुहुन्छ, त्यो श्रीमती होइन, त्यो लोग्ने होइन। तपाईँलाई च्वाप्प मुही खाँदा आउने आनन्द छ नि, त्यो आनन्द पनि भगवानले हो दिएको, बुझ्नुभयो नि। राम्रोसँग सोच्नुहोस्, आनन्द श्रीमतीले दिएको होइन, लोग्नेले दिएको होइन। तपाईँले बाहिरपट्टि हेर्दा आनन्द आउँछ, घुम्न जानुहुन्छ नि, त्यो आनन्द भगवानले बनाइदिनु भएको भएर हेरेर आनन्द आउने हो। भगवानले आँखो बनाइदिनु भएको भएर आँखाले हेरेर आनन्द आउने हो, बुझ्नुभयो नि। आँखा खाना बनाइदिनु भएर खाएर आनन्द आउने हो, नबनाइदिनु भने तपाईँ भोक भोकै मर्नुपर्छ, बुझ्नुभयो नि। खाद्यान्न सङ्कट पृथ्वीमा बनाइदिनु भयो भने तपाईँ भोकै बस्ने हो, पानी उपलब्ध नगराइदिनु भयो, सास फेर्ने सास हावा नबनाइदिनु भयो तपाईँ के हुन्छ, सासै फेर्न नपाएर मरिन्छ। अब तपाईँलाई यो बुझाउँदा बुझाउँदै पनि तपाईँको कमन सेन्सले, विवेकले है तपाईँलाई होइन होइन जस्तो लाग्छ, होइन यो ठिक होइन, होइन यसको कुरो ठिक होइन, यो भगवानले होइन, यो भगवानले हँदै होइन, भगवान हँदै होइन भन्नेले नि हँदै होइन भनेर हिँड्नुहोस् होइन। हो हो भन्नेले पनि अब होइन म गर्नै पर्दैन, कृतज्ञ हुनु पर्दैन। कृतज्ञ हुनु र हरेक व्यक्तिप्रति तपाईँ कृतज्ञ। नेताले तपाईँलाई जिन्दगी, तपाईँको नेताले जिन्दगीले नेताले बनाउँछ भनेर नेताको जय जयकार, नेताको प्रशंसा, नेताको जय जयकार, बिहान उठेर नेताको भिडियो हेर्ने तपाईँले, नेताको भिडियो, नेताको प्रवचन, नेताको भिडियो हेरेर भाषण, नेताले कुन के भनिन्छ आहा भन्दै हिँड्ने होइन तपाईँलाई। तर जन्म दिने भगवान जुन सृष्टिकर्ता, जुनले तपाईँलाई पालन पोषण गरेर बस्नुभएछ, तपाईँलाई जीवन दिएको त्यही गर्नुहुन्छ, उहाँप्रति चाहिँ तपाईँको कृतज्ञ हुने, आभारी हुन्न। डाक्टर कहाँ जानुभयो, डाक्टरले मलाई रोग सन्चो बनाइदियो, डाक्टरले आहा म आभारी छु भनेर thank you भन्ने, अनि सबैलाई thank you भन्ने, इन्जिनियरलाई घर बनाइदियो भनेर thank you भन्ने, नेतालाई प्रधानमन्त्रीलाई देश चलाइछ भनेर thank you भन्ने, हरेक व्यक्तिलाई thank you भन्ने, प्रत्येक व्यक्तिलाई प्रत्येक बाले जन्म दियो भनेर thank you भन्ने, आमाले जन्म दियो भनेर thank you भन्ने, जबकि हामी आत्मा जन्म दिएको भगवान्ले रहेछ भन्ने थाहा छ तपाईँलाई। साथीलाई thank you भन्ने, हरेक व्यक्तिलाई, छोरालाई thank you भन्ने, छोरीलाई thank you भन्ने, हरेकलाई thank you भन्ने, सबैप्रति कृतज्ञ र आभारी हुने। तर भगवानप्रति चाहिँ जन्म दिएकोमा, यो सृष्टि गर्नुभएकोमा, स्वर्ग बनाइदिएकोमा माया नलाउने, कृतज्ञ नहुने, आभारी नहुने, प्रशंसा गर्न मन नलाउने, पूजा गर्न, पूजा भनेको प्रशंसा हो, त्यो गर्न मन नलाउने छ भनेर तपाईँको चेतनामा त्यो विवेकमा त्यो आउँदैन भने त्यसको नियति पनि के, तपाईँलाई बुद्धिमान बनाइएको छ। फेरि पनि म भन्छु, बुद्धिमान बनाइएको छ, सोच्न दिएको छ, सोच्ने बनाइएको छ, भित्र ज्ञान छ, चेतना छ, मन छ, त्यो सबैले सोच्ने बनाइएको छ र तपाईँले गर्नु भएन भने त्यसको नियति भोग्ने तपाईँले हो है। किनभने कलियुगमा जसले भगवानको भजन गर्छ, माया गर्छ, पूजा गर्छ, प्रशंसा गर्छ र भक्ति गर्छ, त्यो चाहिँ पार लाउँछ, नत्र पार लाउनेवाला छैन है। यो कलियुगै होइन, केही फरकै पर्दैन, यहाँ केही हुनेवाला छैन भन्नुहुन्छ भने ढुक्क भएर बस्नुहोस् है। के हुन्छ के हुन्न तपाईँ आफै भोग्ने हो। तपाईँ नियति मैले क्लियर भनिदिन्छु, तपाईँले कि त शास्त्र खोजेर आफै पत्ता लगाउनुहोस्, कि त मैले भनेको पत्ता होइन अब यही हो केही फरकै पर्दैन भनेर हिँड्नुहोस्, कि त शास्त्र खोज्नुहोस्। शास्त्रमा सबै लेखिएको छ। शास्त्र खोज्ने भनेको तपाईँलाई बाटो देखाउने हो, शास्त्र भनेको बाटो देख्ने हो। बाटो भनेको के हो? बाटोमा पिचरेको बाटो, गाडी हिँड्ने बाटो होइन। बाटो भनेको हामी कहाँ जाने, अब हामी आत्मामा यसपछि कहाँ जाने, मरेपछि स्वर्ग जाने कि नर्क जाने कि यहाँ जाने कि त्यहाँ जाने, यो ब्रह्माण्ड हाम्रो घर हो। हामी कहाँ जाने? हामी यहीँ यही पृथ्वीमा बाटो भनेर पिचै पिच जाने, काठमाडौँ जाने, काठमाडौँ पोखरा जाने, पोखरा यता जाने होइन के। बाटो भनेको हामी आत्मा हौँ, हामी अब यसपछि मरेपछि जाने कहाँ हो? नर्क जाने कि स्वर्ग जाने कि कुन तहको स्वर्ग जाने, यो ब्रह्माण्ड हाम्रो घर हो है। त्यो भन्दा भन्दै तपाईँ आभारी हुने मेरो कर्तव्य छैन, भगवानप्रति म आभारी नै हुनु पर्दैन, कृतज्ञ नै हुनु पर्दैन, भगवानलाई माया गर्नु पर्दैन, भजनै गर्नु पर्दैन, म भक्ति नै गर्नु पर्दैन, मैले पूजा प्रशंसा गर्नु पर्दैन, भगवानको जय जयकार गर्नु पर्दैन, आभारी हुनु पर्दैन भने तपाईँको त्यो नियति भोग्ने तपाईँ हो। म चर्को चर्को चिच्याएँ भनेर हेर्नुहोस् है, म तपाईँको चेतनामा हान्नका लागि चिच्याएको हुँ, किनभने तपाईँहरूले मलाई गर्दा गर्दै रिस उठ्ने बनाएर हो के। यतिसम्म पाप हुने कि भगवानप्रति अत्याचार गर्ने, भगवानप्रति अन्याय गर्ने, जन्म दिने भगवान, सृष्टिकर्ता भगवान, सबै बनाउने भगवान, तपाईँ आत्मा, तपाईँ अस्तित्वै नभएकोलाई सबै दिने भगवान, अनि गर्ने चाहिँ तपाईँलाई भगवान भइसकेपछि तपाईँको मनमा भगवानप्रति सद्भाव नआउने, प्रेम नआउने, माया नआउने, आभारी हुन नपर्ने भने तपाईँ जानुहुन्छ कहाँ? तपाईँलाई रेडी पारिएको छ, तपाईँ जस्तोलाई रेडी पारेर राखिएको छ, त्यसलाई भन्छ नरक है। मैले क्लियर भनिदिन्छु, यो भिडियो लामो नबनाऊँ, अब फेरि अर्को भिडियोमा अर्को हाल्छु। भिडियो लाइक र सेयर गर्नुहोस्, सेयर गरेर आँखा खोल्नुहोस् है सबैको। तपाईँलाई मन परेपछि त्यो मुटु हाल्ने, मुटु हालेर के के हुन्छ मलाई थाहा छैन है, मुटु सुटु त्यो लाइक पनि हुन्छ, तर सेयरै गरेर आँखा खोल्नुहोस् है। भगवानप्रति कृतज्ञ आभारी हुने हाम्रो कर्तव्य हो, त्यसैका लागि हामी जन्मेको। भगवानलाई प्रशंसा गरेर खुसी बनाएर आनन्दित बनाउन हामी जन्मेको। भगवानलाई मात्र खुसी बनाउने होइन क्या, तपाईँलाई दुई दिने जिन्दगी भएको छैन आनन्द, यही जीवनमा नमर्न पाए हुन्थ्यो, बाँचिराख्न पाए हुन्थ्यो भन्ने भइसक्यो भएन। जबकि यो सुखद जीवन हो, योभन्दा 27 लको रेडी पारेर राख्नुभएछ है। त्यहाँ जाने हाम्रो काम हो। कसरी? भजन गरेर, खुरुखुरु माया गर्ने, भजन गर्ने, भक्ति गर्ने, प्रशंसा गर्ने, पूजा गर्ने। जुन गर्न के छ, गाह्रो केही नै छैन, सजिलो छ। पूजा भनेको पैसा लगेर चढाउने ढुक्क हुनु है। फेरि म भन्दैछु, फेरि पूजा भनेको मन्दिरमा लगेर मूर्तिलाई पैसा चढाएर तपाईँलाई धर्म लगाएर तपाईँ स्वर्ग पाउनुहुन्न, किनभने तपाईँले मूर्तिलाई लगेर पैसा चढाएर र मूर्तिमा जय जयकार गरेर मूर्तिलाई यसरी आरती गरेर अक्षतापाती गरेर भगवान्लाई के आनन्दै आउन्न के। भगवान्लाई आनन्द कसरी आउँछ भने तपाईँले प्रशंसा गरेर, प्रशंसा मिठा मिठा कुरा गर्ने, जीवन दिनुभयो, यस्तो दिनुभयो, उस्तो दिनुभयो, ह्यान त्यान उहाँका लीलाहरू हेर्ने, किताबहरू हेर्ने, अवधारणा हेर्नु, भगवान कृष्णको बारेमा बुझ्ने, रामको बारेमा बुझ्ने, श्रीरामको बारेमा लीलाहरू बुझ्ने, 10 अवतारको बारेमा बुझ्ने, सृष्टि ब्रह्माण्ड बनाएको देख्ने, चिन्तन गर्ने अनि थाहा पाएर माया गर्ने। जसले धेरै सोच्छ र तपाईँलाई अरू अरूतिर सोच्नु भयो भने तपाईँको दिमागमा टाउको दुख्छ है, तर भगवान सम्बन्धी र सृष्टि सम्बन्धी सोच्नु भयो भने तपाईँलाई टाउको दुख्दैन है। त्यो भगवानले तपाईँलाई न्याय गर्नुहुन्छ, त्यो चाहिँ ढुक्क हुनुहोस्। फेरि अरू चाहिँ दायाँ बायाँ सोचेर बढी सोच्नु भयो भने स्ट्रेस भन्ने हुन्छ, के हुन्छ, टेन्सन हुन्छ, तर भगवान सम्बन्धी सोच्नुभयो भने भगवानलाई मात्र चिन्तन गर्ने, भगवानको मात्र सोच्ने, भगवानलाई मात्र माया गर्ने, ब्रह्माण्डको बारेमा सोच्ने, कसरी बन्नु, कति माया गर्नुभएछ भने सोच्दाखेरि तपाईँको टाउको दुख्दैन है। तपाईँलाई टाउको नदुख्ने बनाइदिनुहुन्छ आफै। अब तपाईँले त्यो पनि विश्वास मान्नुहुन्न होइन, पैसा ठुलो नेतालाई नेता सोचेर हिँड्ने हुन्छ भन्नु भने तपाईँको नियति भोग्ने तपाईँले हो। क्लियर कुरो भनिदिन्छु मैले है, त्यही हो। त्यही भएर लाइक सेयर गरेर आँखा खोल्नु है सबैको। मन परेपछि, कि त मनै परेन भन्नु छाडिदिनु केही भएन होइन, मन परिसकेपछि आँखा खोलिदिनुहोस् है अरूको। तपाईँले अरूको आँखा खोल्नु भनेको पुण्य कमाउनु हो। तपाईँ आफै पुण्य कमाएर माथिल्लो तहको स्वर्गमा जानुहुन्छ।